प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकको विकासका लागि पनि सरकारले भ्रष्टाचार उन्मूलन अभियान नै सञ्चालन गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले गरिबी, भ्रष्टाचार र पछौटेपनको विरुद्ध आक्रमणको नीति लिएको दावी समेत गर्नुभयो। सोमबार हेटौँडामा प्रदेश 3 को प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको विकासका लागि भ्रष्टाचारलाई अन्त्य गर्न सहकार्य गरेर अघि बढ्न प्रदेश सरकारहरूलाई पनि आग्रह गर्नुभयो। विकासका लागि अनुकूल वातावरण आएको भन्दै प्रधानमन्त्री ओलीले अहिले नगरे कहिले विकास गर्ने भन्ने प्रति प्रश्न पनि गर्नुभयो। उहाँले प्रदेश सरकारलाई आत्मविश्वासका साथ अघि बढ्न पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले उत्पादन र रोजगारीको अवसर सिर्जना गर्ने काममा लगानी भित्र्याउने योजना पनि अघि सार्नुभयो। उहाँले कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले पेट्रोल उत्पादन कार्य पनि सुरु गर्न लागि दाबी गर्नुभयो। नचाहिने कुराहरू आयात गर्न रोक लगाउने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले हेटौँडा कपडा कारखाना तत्काल सञ्चालनमा ल्याउने घोषणा पनि गर्नुभयो। त्यसका लागि आवश्यक मेसिनहरू तत्काल खरिद गर्ने प्रधानमन्त्री ओलीको योजना छ। उहाँले उद्योग स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले भारतले समेत प्रतिस्पर्धा गर्न नसक्ने गरी सिमेन्टको उत्पादन गर्न सक्ने कच्चा पदार्थ नेपालसँग रहेको पनि स्मरण गराउनुभयो। पशुपालनले मात्रै पनि मुलुकलाई समृद्ध बनाउन सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल सम्भावना नै सम्भावना भएको मुलुक भएको उल्लेख गर्दै त्यसलाई सदुपयोग गरेर अघि बढ्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले समयको सदुपयोग गर्दै आफ्नै सम्भावनाहरूको परिचालन गरेर समृद्धिको दिशामा अघि बढ्न प्रदेश र स्थानीय तहलाई सचेत पनि गराउनुभयो। उहाँले विकास निर्माणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको शिर उचो राखेर भारतसँगको सम्बन्ध सुधार गरिएको पनि दावी गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हवाई यातायातलाई सुरक्षित र भरपर्दो बनाउन सरकार केन्द्रित रहेको बताउनु भएको छ। मन्त्री अधिकारीले हवाई यातायातको माध्यमबाट कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हवाई यातायातको क्षेत्रमा मुलुकले फड्को मार्नुपर्ने अवस्था आएको पनि स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले पर्यटकहरूलाई भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न पनि विद्यमान हवाई क्षेत्रको पूर्वाधार पर्याप्त नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले हवाई यातायातलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न वस्तुनिष्ठ समीक्षा गरेर योजना बनाउन राष्ट्रिय योजना आयोगको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हामी सबैको एउटै उद्देश्य हो, कसरी हवाई यातायातलाई सुरक्षित बनाउने, भरपर्दो बनाउने र यो सुरक्षित र भरपर्दो सँगसँगै यस क्षेत्रबाट हामीले कसरी समृद्धि हासिल गर्ने, त्यहाँ जोडिनै पर्छ। हामी सबैको एउटै उद्देश्य। त्यस कारणले म यसमा हामीले अलिकति गम्भीर भएर सोचौँ, बहस गरौँ, तर हाम्रो एभिएसन सेक्टरले गुणात्मक रूपमा फड्को मार्नुपर्ने समय आएको छ। हामी जहाँ छौँ पुग्दैन, हामी जे गरिरहेका छौँ पुग्दैन, हाम्रो जे क्षमता छ त्यो पुरा छैन। म दावाका साथ भन्न सक्छु, हामीले धेरै गर्नु छ, धेरै गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अहिले नयाँ उचाइबाट हामी कति सङ्कीर्ण छौँ। 50 लाख टुरिस्ट ल्याउने योजना आएको सदस्य मान्य सदस्य हुनुहुन्छ यहाँ। 50 लाख टुरिस्ट ल्याउने भनेर सजिलै लेखिदिन्छ। 50 लाख टुरिस्ट ल्याउनको लागि के के चाहिन्छ भन्ने कुराको चाहिँ लेखाजोखै छैन। 20 लाख भन्यो भने लेखाजोखै छैन। जब हामीले केही प्लान बनायो भने त्यसले केही कुरा माग गर्छ होला नि। हाम्रो कति पूर्वाधार चाहिने, कति एयरपोर्ट चाहिने, कति जहाज चाहिने। आज 10 लाख टुरिस्ट हुँदाखेरि यो अवस्था छ कन्जेक्सनको, ठिक डबल हुँदाखेरि यही पूर्वाधारमा पिक आवरमा हाम्रो बढी भइरहेछ, चाहिने भन्दा बढी भइरहेछ। त्यसैले हाम्रो होल्ड र अरू कन्जेक्सन बढिरहेछ। त्यही होइन सत्य। अनि यसको ठिक डबल हुँदा नि यसरी नै चल्छ भनेर चाहिँ निबन्ध लेखिदियो त भयो, भाषण गरिदियो त भयो। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ टुरिस्ट र अरू यो चाहिँ एयर ट्रान्सपोर्टेसनमा अथवा चाहिँ हवाई यात्रा गर्ने चाहिँ यात्रुहरू बढिरहेका सन्दर्भमा हाम्रो पूर्वाधार र अरू सेक्टरमा के के चाहिँ विस्तार गर्नुपर्दछ, के के बढाउनु पर्दछ, के के छ त्यसले के के डिमान्ड गर्छ, वास्तवमा यसको वस्तुनिष्ठ एनालाइसिस भएकै छैन। म योजना आयोगलाई पनि भन्न चाहन्छु, यसको वास्तवमा वस्तुनिष्ठ एनालाइसिस गरेर हामी जानुपर्छ।
मन्त्री अधिकारीले हवाई क्षेत्रको व्यवस्थापनका लागि आवश्यक सुझाव दिन विज्ञहरूसँग आग्रह पनि गर्नुभयो। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले काठमाडौँ स्थित कालीमाटी फलफूल तथा तरकारी बजारको अनुगमन गर्नुभएको छ। किसान र आम उपभोक्तालाई मारमा पार्ने खालका गतिविधि सञ्चालन भइरहेका बेला मन्त्री खनाल कृषि, भूमि व्यवस्था तथा सहकारी राज्यमन्त्री राजकुमारी चौधरी सहित सोमबार बिहान करिब 2 घण्टा कालीमाटी फलफूल तथा तरकारी बजार अनुगमन गर्नुभएको हो। अनुगमनकै क्रममा उहाँले किसानको पहिचान गरेर मात्रै पसलका लागि स्टक उपलब्ध गराउन कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका पदाधिकारीलाई निर्देशन दिनुभयो। उहाँले गुणस्तरहीन फलफूल तथा तरकारी राख्ने स्टल तत्काल हटाउन पनि समितिलाई सचेत गराउनुभयो। सबै स्टल अनुगमन गरेपछि मन्त्री खनालले किसान र उपभोक्तासँग नजोडेका पक्षलाई स्टल नदिन छुट्टै नीतिगत व्यवस्था गर्ने पनि स्पष्ट पार्नुभयो। बढीमा 10,000 स्टल भाडा समितिमा दिँदै आएका बिचौलियाहरूले 10 लाखसम्मको भाडा लिएर स्टल वितरण गरेको पाइएपछि आफूले त्यसो हुन नदिन आवश्यक नीति बनाउन बजार अनुगमन गर्नु परेको मन्त्री खनालको भनाइ छ। मन्त्री खनालले उपभोक्ता र किसानलाई मारमा पार्ने गतिविधिमा संलग्नहरूलाई बजारबाट हटाउने चेतावनी पनि दिनुभयो।
किसान हो कि होइन, त्यसले उत्पादन गर्छ कि गर्दैन, त्यो साँच्चै जमिनसँग जोडिएर उत्पादन गरेको छ कि छैन र उसले सिधै ल्याएर बेच्नको लागि यो छुट्याइएको भनेपछि किसानको पहिचान गर्ने, त्यसलाई पहिचान पत्र दिने, नम्बरिङ गर्ने र त्यो किसान होइन भने हटाइदिने। किसानहरूलाई मर्का नपरोस्, जो अहिले बेचिरहनु भएको छ, बसिरहनु भएको छ, चाहे त्यो व्यापारिक कुनै पनि प्रयोजनको लागि कसरी उहाँहरू रहनु भएको छ, कसैलाई मर्का नपरोस् र सरकारले एउटा नीति बनाउने, त्यो नीति अनुसार अगाडि बढाउनुपर्छ भन्ने लागेको थियो। तर यहाँनिर समस्याहरू किसानको धेरै नै गुनासो आएको हुनाले हामी कहाँ धेरै निवेदनहरू पनि आए। यो बिचमा मन्त्रालयले सूक्ष्म ढङ्गले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बिचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ। त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि। किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ। उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पर्यो। यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ, 3वटा लेयर बनाइएको छ, 3-4वटा, यसलाई तुरुन्त अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ। यी पसलहरू जसरी राखिएका छन् त्यो सरकारको पनि दायित्व, मन्त्रालयले एउटा दायित्व लिन्छ र सम्बन्धित जसको नाममा पसल पर्छ त्यसलाई एउटा विधि विधान त्यसलाई दिइन्छ। यो विधिभित्र रहनुहुन्छ भने पसल गर्नुहोस्, होइन भने सिधै हटाइन्छ र अर्कोलाई जसले त्यो विधिको पालना गर्छ उसलाई पसल दिइन्छ र यदि उसले गरेन भने, त्यो पुरा गरेन भने त्यो पसल भले त्यो खाली रहोस्, खाली रहन सक्छ, तर हामी चाहिँ त्यो हामीले तोकेको मापदण्ड पुरा गरेन भने त्यो पसल हामी दिँदैनौँ।
मन्त्री खनालले सो बजारबाट माछाको स्टल हटाउने पनि बताउनुभयो। दुर्गन्धित ठाउँमा राखिएको माछाले मानव स्वास्थ्यमा असर पार्ने भएकाले सो बजारबाट माछाको स्टल हटाउने निर्णय लिनु परेको मन्त्री खनालले स्पष्ट पार्नुभयो। सरकारले किसानको तरकारी व्यापारलाई व्यवस्थित बनाउन उपत्यका सबै नाकामा स्टल राख्ने व्यवस्था गर्न लागेको पनि मन्त्री खनालले स्मरण गराउनुभयो।
दुर्गन्धित मान्छेले त्यहाँ खाने लायक छैन, ती पसलहरूलाई तोडेर तोडफोड गरिन्छ तुरुन्तै र ती पसलहरूलाई नयाँ ढङ्गले निर्माण गरिन्छ र यसमा बाधा व्यवधानको रूपमा आउने जो कसैलाई पनि छोडिँदैन। अहिले चाहिँ राज्यलाई कमजोर सोचेर गरिने क्रियाकलाप कुनै पनि मान्य हुँदैन।
र त्यसकारण हामीले के हो भन्नुहुन्छ भने यो कुनै यो प्रचारको कुरा होइन, यो कुनै तपाईँको चाहिने एकछिनको लागि कुनै तमासा गर्ने कुरा पनि होइन। यो जनताको दैनिक यो स्वास्थ्यसँग जोडिएको उपभोक्ताको किसान उत्पादक किसानको कुरा हो। त्यो भएको हुनाले यो बजारलाई अहिलेको आवश्यकता पूर्ति गर्ने गरी निर्माण गरिन्छ, भएन भने यो बजारलाई सारेर अर्को ठाउँमा लगिन्छ। 10वटा अहिले नाकाहरूमा 10वटा बजार व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालय लागेको छ। हामी त्यसमा लगातार चाहिँ छलफल गरिरहेका छौँ ठाउँहरूको लागि। र प्रत्येक नाकाहरू जहाँबाट किसानको उत्पादन आउँछ ती नाकाहरूमा चाहिँ किसानहरूले सोझै आफ्नो चाहिँ स्टल राखेर बेच्न पाउने गरी मिलाइन्छ। र यो बजारलाई पनि यो केन्द्रीय बजार, पुरानो बजार यो ठिक छ, यो बजारको बारेमा हाम्रो कुनै उ होइन, तर जे यो भित्र भइरहेको छ जसको नाममा स्टलहरू अहिले छन् ती खारेज हुन्छन् र नयाँ तरिकाले किसानको नाममा स्टलहरू जान्छ।
मन्त्री खनालले गुणस्तरहीन तरकारी व्यापार गर्नेहरूलाई तत्काल हटाउन पनि बजार विकास समितिलाई कडा निर्देशन दिनुभयो। कालीमाटी फलफूल तथा तरकारी बजारमा करिब 300वटा स्टल रहेका छन्। बिचौलियाहरूका कारण ती स्टलहरूको व्यवस्थापनमा समस्या भएपछि सरकारले त्यसको उचित व्यवस्थापन गर्न लागेको हो। मन्त्री खनालले किसान र उपभोक्ताहरूलाई मारमा पार्ने काम अब सरकारले हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। खनालले मन्त्रालयको नेतृत्व लिएपछि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सो बजारमा देखाएका व्यथितिको सूक्ष्म अनुगमन गर्दै आएको छ।
व्यापक चाहिँ सुधार नभइकन नहुने नै रहेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा भ्रष्टाचार भएको उजुरी सबैभन्दा बढी परेको खुलासा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता रामेश्वर दंगालले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहतका निकायमा सबैभन्दा बढी भ्रष्टाचार भएको उजुरी आएको खुलासा गर्नुभएको हो। सोमबार काठमाडौँ स्थित आयोगको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी उहाँले त्यसमध्ये अस्थायी शिक्षक नियुक्तिमा भ्रष्टाचार लगायतका अनियमितता भएको उजुरी सबैभन्दा बढी रहेको पनि स्पष्ट पार्नुभयो। शिक्षक नियुक्ति, भवन निर्माण, छात्रवृत्ति लगायतका अनुदान सहायताको रकममा अनियमितता हुने गरेको उजुरी सबैभन्दा बढी रहेको अख्तियारको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षा भत्ता दुरुपयोगको उजुरी पनि उल्लेख्य रहेको अख्तियारले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हालसम्म सबैभन्दा बढी 3044वटा उजुरी परेको पनि प्रवक्ता दंगालले जानकारी दिनुभयो।
सबभन्दा धेरै उजुरी आउने चाहिँ यो एक नम्बरमा शिक्षा मन्त्रालयको उजुरीहरू छ हैन। शिक्षा मन्त्रालयसँग सम्बन्धित, अब शिक्षा मन्त्रालयसँग सम्बन्धित भन्ने बित्तिकै उजुरीहरू कस्तो आउँछ भने धेरैजसो अब यो शिक्षकहरूको नियुक्तिका कुरा, यो विभिन्न हुन्छ नि पिसिएफका करारका शिक्षकहरू, अस्थायी शिक्षकहरू नियुक्ति गर्ने विषय, अनि विद्यालयमा गएका विभिन्न खालका रकमहरू, छात्रवृत्तिका रकममा हिनामिना भयो भन्ने, अनि विद्यालयका निर्माण, शौचालय, भवन निर्माण, पर्खाल निर्माणमा गएका रकमहरू हिनामिना भयो भन्ने, अनि त्यहाँ गएका विभिन्न अनुदानहरू, छात्रवृत्तिका अनुदान, पिसिएफका अनुदान, कतिपयमा अब पोसाक अनुदान होइन, त्यो पुस्तक अनुदान, त्यो पनि हिनामिना भयो भन्ने खालका कुराहरू आउँछन्। सङ्घीय मामला तथा स्थानीय विकास साबिकको अब अहिलेको सङ्घीय मामला तथा सामान्य प्रशासन भनौँ, त्यसमा चाहिँ 2714वटा उजुरीहरू छन्। र यसमा आउने उजुरीहरू भनेको एउटा चाहिँ सामाजिक सुरक्षा भत्तामा अनियमितता भयो भन्ने आउँछ धेरै। अनि त्यसपछि अब यो स्थानीय तहले स्थानीय निकाय, पहिलाको स्थानीय निकाय अहिलेको स्थानीय तहमा भएका विकास निर्माणका कामहरूमा अनियमितता भयो, क्वालिटी चाहिँ आएन होइन, गुणस्तर कायम भएन, बिल बनाएर मात्रै खाइयो भन्ने खालको धेरै आउँछ। र अहिले चाहिँ फेरि यो पछिल्लो अवस्थामा कर्मचारीहरू नियुक्तिमा अनियमितता गरियो, करारमा नियुक्तिमा आफ्ना मान्छे राखियो, अनियमित हिसाबले चाहिँ भर्ना गरियो भन्ने खालको उजुरीहरू पनि आउन थालेको छ।
आयोगमा हालसम्म कुल 16,808वटा भ्रष्टाचार सम्बन्धी उजुरी परेको छ। त्यसमध्ये अघिल्लो आर्थिक वर्षको 7,719वटा रहेका छन् भने चालु आर्थिक वर्षको वैशाख अन्तिमसम्मको 9,089वटा उजुरी परेका छन्। प्रवक्ता दंगालले हालसम्म भ्रष्टाचार सम्बन्धी करिब 54% उजुरी फर्स्यौट गरिएको पनि जानकारी दिनुभयो। अख्तियारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि सबैलाई साथ दिन पनि आग्रह गरेको छ। प्रवक्ता दंगालले भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक सूचना उपलब्ध गराउन सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नुभयो।
मुलुकको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि अनुसन्धानमूलक हिसाबले अथवा खोज पत्रकारिताको हिसाबले कुन कुन ठाउँमा त्यस्ता अनियमितताहरू भइरहेका छन्, हुने सम्भावनाहरू छन्, त्यो कुराको खोजी गरेर समाचार सङ्कलन गरेर आयोगलाई यो सञ्चारका माध्यमबाट यी कुराहरूलाई सुसूचित गराइदिनु भएको छ। त्यसलाई निरन्तरताको अपेक्षा आयोगले गर्दै आएको छ र यहाँहरूले विभिन्न सञ्चारका माध्यममा प्रस्तुत गरेका समाचारहरूलाई पनि आधार मानेर आयोगले आफ्ना अनुसन्धानका काम कारवाहीहरू अगाडि बढाउँदै आएको छ। त्यसलाई एउटा महत्त्वपूर्ण सूचनाको स्रोतको रूपमा विगतदेखि नै आयोगले लिँदै आएको छ र त्यसलाई निरन्तरता दिने नै छ। आयोगले गर्दै आएका जति पनि दण्डात्मक, प्रवर्धनात्मक र निरोधात्मक गतिविधिहरू आयोगबाट सञ्चालित भइरहेका छन्, त्यसलाई यहाँहरूले आम जनता सामु पस्किरहनु भएको छ, सुसूचित गरिरहनु भएको छ। त्यो कामको पनि निरन्तरताको हामी अपेक्षा गर्छौँ र भ्रष्टाचार नियन्त्रण भन्ने कार्य एउटा अख्तियारको मात्रै एकल प्रयासबाट सम्भव छैन र यसमा विभिन्न निकायहरूको सहयोग रहन्छ र त्यसमध्ये आम सञ्चार माध्यम चाहिँ त्यसको एउटा महत्त्वपूर्ण सहयात्री हुन सक्छ। त्यो हामी यो कुरामा हामी विश्वस्त छौँ।
आयोगले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश स्तरीय गोष्ठी कार्यक्रम पनि सम्पन्न गरिएको जनाएको छ।